गुप्त नवरात्र भनेको के हो भनेर हाम्रो मनमा लागिरहन सक्छ। गुप्तको अर्थ हुन्छ गोप्य रूपमा साधना गर्नु। अब शारदीय नवरात्रलाई अत्यन्त सुखद र शुभमय मानिन्छ, जो सबैले देखेर जताततै देवीका मन्दिरहरू बनाएर सजाएर देवी घरहरू बारेर पूजा गर्नुहुन्छ, गरिन्छ, जसलाई बडा दशैं पनि भनिन्छ। चैत्र नवरात्र पनि त्यस्तै समय हो। चैत्र महिनामा पनि उत्सवहरू चैत्र नवरात्रको रूपमा बसन्तीय अथवा बासन्तीय बसन्त नवरात्रको रूपमा पनि पूजा गरिन्छ, जुन चैत्र महिना लाग्दै गर्दा चैत्र महिनाको शुक्ल पक्षको प्रतिपदादेखि भने अर्को छ आषाढ शुक्ल पक्षको प्रतिपदा भूमि पूजा भइसकेपछि गरिने नवरात्रलाई गुप्त नवरात्र भनिन्छ भने माघ महिनाको शुक्ल पक्षको प्रतिपदामा गरिने नवरात्रलाई पनि गुप्त नवरात्र भनिन्छ। हुन चाहिँ 12वटा महिनामा दुई दुईवटा नवरात्रहरू आउँछन्, त्यसमध्ये असारको महिनाको गुप्त नवरात्र र माघ महिनाको गुप्त नवरात्र अत्यन्त उत्तम मानिन्छ भने शरद ऋतुको अथवा दशैंको आश्विन शुक्ल पक्षको नवरात्र र चैत्र शुक्ल पक्षको नवरात्रलाई विशेष नवरात्रको रूपमा पूजा गरिन्छ। यसरी नवरात्र एक महिनामा दुई पटक आउँछन् नौवटा रात्रिहरू। कसैलाई दशहराका नामले चिनिन्छ, कसैलाई अनेक नामले चिनिन्छ भने मुख्य नवरात्र भनेका चाहिँ यी समयहरू हुन्। त्यसैले यो गुप्त नवरात्रको आज पञ्चमी तिथि 16 गते सोमबार पञ्चमी तिथि 11:57 बजेसम्म रहेको छ। पञ्चमं शैलपुत्रीं च द्वितीयं प्रथमं शैलपुत्रीं च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति। आज पाँचौं दिन साक्षात् स्कन्द माताको पूजा। अब धुमा बगलामुखी त्रिपुरा सुन्दरी काली यस्ता पूजा गर्ने साधकहरू पनि हुनुहुन्छ भने पञ्चमं स्कन्द मातेतु यी चाहिँ सबै जसले पनि साधना गर्न सकिने समय हो। पाँचौं दिनमा स्कन्द माताको पूजा हुन्छ। षष्ठम कात्यायनी, छैटौँमा कात्यायनी, सप्तमम कालरात्रि, अष्टमम महागौरी, यसै गरी नवमम सिद्धिदात्री च, सिद्धि कार्य सिद्धि होस् भनेर सिद्धि प्राप्तिका लागि नवमम सिद्धिदात्री च, नवमीमा सिद्धिदात्रीको पूजा गरेर दशमीमा जया विजया र अपराजिताको पूजा गरेपछि अनि एकादशीमा के गरिन्छ त भने चतुर्मास व्रतको आरम्भ, हरिशयनी एकादशी तुलसी रोप्ने भनेर अनि कार्य सुरु हुन्छ। त्यसपछि तुलसी रोपेको 5 दिन पछाडि गुरु पूर्णिमा आउँदछ। गुरु पूजा, व्यास जयन्ती, दक्षिणामूर्ति पूजा, पूर्णिमा व्रत, मानस व्रत आरम्भ। कसैले चाहिँ मौन आनन्दका ढङ्गले व्रत पनि बस्नुहुन्छ। मानस भनेको मनले पुरै मौन भएर बस्ने व्रतहरू चतुर्मासमा जैन सम्प्रदायमा पनि छ, हिन्दूहरूमा छ, बौद्धहरूमा छ, किराँतहरूमा छ, प्रकृति पूजकहरूमा छ यो मौन व्रत। अहिले पनि त्यो मौन व्रत बस्नेहरूले 4 महिनासम्म मौन बस्नु पनि व्रतहरू लिनुहुन्छ। अवतारी लामाहरूले पनि यो व्रत बस्नुहुन्छ। राईहरूका ठुल्ठुला याक्थुम्बाहरू गुरुहरूले यो व्रत बस्नुहुन्छ। हिन्दूहरूका पनि गुरुहरूले यो व्रत 4 महिनासम्म मौन व्रत, मानस व्रत बस्नुहुन्छ भने अब जैनमा त सबैभन्दा ठुलो झन् केही नबोली जैन धर्मावलम्बीहरूले, जैन सम्प्रदायका व्यक्तित्वहरूले पनि व्रत बस्नुहुन्छ। यसरी यो गुप्त नवरात्रको साधनाद्वारा जीवनमा साहस, शक्ति, विद्या, ऐश्वर्य, आत्मबल र हाम्रा जति पनि विकारहरू छन्, नकारात्मकहरू छन्, ती सबै हटाएर अघि बढ्ने शक्ति प्राप्ति हुन्छ भन्ने विश्वासले यी व्रतहरू बसिन्छन्। आदरणीय श्रोता सज्जन धर्मानुरागी महानुभाव, यसरी गुप्त नवरात्रको सामान्य चर्चा गरे।